यसै वर्षको नोभेम्बरमा कतारमा हुने फिफा विश्वकप अन्तर्गत दक्षिण अमेरिकी छनौटमा फुटबलको महारथी मानिने ब्राजिलले इक्वेडरसँग 1-1 को बराबरी खेल्दै अङ्क बाँडेको छ। खेलको छैठौं मिनेटमै कासेमिरोले गोल गर्दै ब्राजिललाई अग्रता दिलाएका थिए, तर फेलिक्स टर्वेसले इक्वेडरका लागि बराबरी गोल फर्काए। नाटकीय रूपमा अन्त्य भएको खेलमा ब्राजिलका गोलकिपर एलिसनले दुई पटक रातो कार्डको सामना गरे पनि भिएआरले उल्टाइदिएको थियो। यद्यपि खेलमा दुवै टिमका एक एक खेलाडी रातो कार्ड पाउँदै मैदानबाट बाहिरिएका थिए। यसअघि नै कतार विश्वकपका लागि छनौट भइसकेको ब्राजिल दक्षिण अमेरिकी छनौटको शीर्ष स्थानमा छ। इक्वेडर तेस्रो स्थानमा छ। अर्को खेलमा लियोनल मेस्सी बिनाको अर्जेन्टिनाले चिलीलाई 2-1 ले पराजित गरेको छ। शुक्रबार बिहान सम्पन्न खेलमा तीनै गोल पहिलो हाफमा भएको थियो। अर्जेन्टिनाका लागि एन्जल डी मारिया र लाउटारो मार्टिनेजले गोल गरेका थिए। चिलीका लागि बेन बेरेटेनले गोल गरेका थिए। ब्राजिलसँगै अर्जेन्टिना पनि यसअघि नै विश्वकपका लागि छनौट भइसकेको छ। अर्जेन्टिना दोस्रो स्थानमा छ भने चिली सातौं स्थानमा छ। छनौटकै अर्को खेलमा उरुग्वेले पाराग्वेलाई 1-0 ले पराजित गरेको छ। उरुग्वेका लागि लुइस सुआरेजले गोल गरेका थिए। जितपछि उरुग्वे चौथो स्थानमा उक्लेको छ। पाराग्वे नवौं स्थानमा छ। यसैबीच इरान विश्वकप 2022 को लागि छनौट भएको छ। एसियाली क्षेत्रको तेस्रो चरणमा छिमेकी इराकलाई 1-0 ले पराजित गर्दै इरान विश्वकपमा छनौट हुने पहिलो एसियाली राष्ट्र बनेको हो। इरानलाई जिताउन मेहदी तारेमीले निर्णायक गोल गरेका थिए। इरान विश्वकपका लागि लगातार तेस्रो पटक छनौट भएपछि इरानका राष्ट्रपति इब्राहिम रइसीले खेलाडीहरूलाई बधाई दिएका छन्। अहिले शीर्ष स्थानमा रहेको इरान शीर्ष दुईमा रहने पक्का छ। एसियाली क्षेत्रको तेस्रो चरणको छनौट अन्तर्गत समूह ए र समूह बी को शीर्ष स्थानमा रहने दुई टिम सिधै विश्वकपका लागि छनौट हुनेछन्। इरानले बाँकी दुई खेल हारे पनि शीर्ष दुईमै रहने भएकाले विश्वकपमा स्थान पक्का गरेको हो। यसै समूहको अर्को खेलमा लेबनानलाई 1-0 ले हराउँदै दक्षिण कोरिया दोस्रो स्थानमा छ। दक्षिण कोरियालाई अब छनौट हुन एक जित आवश्यक छ। यसैगरी छनौटको समूह बीमा अस्ट्रेलिया र जापानले जित हात पारेका छन्। अस्ट्रेलियाले भियतनामलाई 4-0 र जापानले चीनलाई 2-0 ले हरायो। जापान दोस्रो स्थानमा छ भने समान खेलबाट अस्ट्रेलिया तेस्रो स्थानमा छ। साउदी अरेबिया शीर्ष स्थानमा छ। यस समूहबाट तीन टिम सिधै विश्वकप छनौट हुने होडमा छन्। विश्वकपका लागि अहिलेसम्म आयोजक कतारसहित 14 राष्ट्र छनौट भइसकेका छन्, जसमा युरोपबाट France, Germany, Denmark, Belgium, Croatia, Spain, Serbia, Switzerland, England, Netherland छनौट भएका छन्। यस्तै ब्राजिल, अर्जेन्टिना तथा इरान र कतार पनि छनौट भइसकेका छन्। अब 18 राष्ट्र छनौट हुन बाँकी छ।